हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू यो अभ्यास 5.2 को पार्ट 2 अथवा प्रश्न नम्बर 3 बाट गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन दबाउनु होला भन्ने अनुरोध गर्दै आजको यो प्रश्नतिर चाहिँ लागौँ। 3 नम्बरमा हेर्नुहोस् त, दिएका चतुर्भुजको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। अब कमा हामीले त्रिभुजको क्षेत्रफल त जानेका छौँ, चतुर्भुजको कसरी गर्ने भन्ने मनमा लागेको हुनसक्छ। अब हेरौँ है, यो चतुर्भुजमा दुईवटा त्रिभुजहरू छन्। कमा हेर्नुहोस् त, एउटा त्रिभुज यहाँ बनेको छ र एउटा त्रिभुज यहाँ बनेको छ। पहिला यो त्रिभुजको निकालौँ तल, त्यसपछि यो त्रिभुजको निकालौँ, दुईटै त्रिभुजको निकालेर पहिला यो त्रिभुजको क्षेत्रफल निकाल्ने, यो त्रिभुजको क्षेत्रफल निकालेर दुईटैको जोडिदिने एबिसिडी चतुर्भुजको आइहाल्छ दुईटैलाई जोडेर। कुरो बुझ्नु भएको भएन? अलग अलग त्रिभुजको निकाल्ने, जोडिदियो भने पुरै चतुर्भुज एबिसिडी को के आइहाल्छ, क्षेत्रफल आइहाल्छ। त्यसैले क को समाधानमा हेर्नुहोस् त, त्रिभुज एडिसीमा भनेको यो वाला त्रिभुज है, यो माथिको बनेको यो त्रिभुजमा एलाई मैले के माने, डिसी, यो डिसी भनेको ए हो 4 सेन्टिमिटर, अनि एसीलाई चाहिँ बी माने 7 सेन्टिमिटर र यो एडीलाई चाहिँ मैले सी माने 4 सेन्टिमिटर। अर्धपरिमिति एस बराबर के हुन्छ, A plus B plus C upon 2 हुन्छ। ए भनेको 4, बी भनेको 7 र सी भनेको 4 अपन 2 भइहाल्यो, जोडेर 15 भयो, अपन 2 7.5 भयो। अब हाम्रो त्रिभुज एबिसीको क्षेत्रफलको फर्मुला के हुन्छ? विषमबाहु त्रिभुजको क्षेत्रफल under root S into S minus A, S minus B, S minus C हुन्छ कि हुँदैन? त्यसो भए एस भनेको त कति आएको छ, 7.5 आएको छ, 7.5, एस भनेको फेरि 7.5 हो, माइनस ए भनेको चाहिँ कति छ हाम्रो 4 छ होइन, 4 छ। त्यस्तै एस भनेको 7.5 माइनस बी भनेको 4, त्यस्तै एस भनेको 7.5, सी भनेको फेरि 4। यसो गर्दाखेरि अब क्यालकुलेटरमा राख्न मिल्छ, राख्ने 6.7777 सेन्टिमिटर स्क्वायर चाहिँ यो त्रिभुजको क्षेत्रफल आयो। फेरि यहाँ अर्को त्रिभुज पनि छ एबिसी, त्यसैले फेरि त्रिभुज एबिसीमा ए बराबर भनेको ए, देख्नुभयो नि, ए यो ए चाहिँ यहाँ हेर्नुहोस् त, यो त्रिभुज एबिसीमा मैले केलाई मानेको छु, बिसी, यो बिसीलाई ए माने 5 सेन्टिमिटर, त्यसपछि अर्कोलाई एसी, एसी भनेको यो एसी यो 7 सेन्टिमिटर र बाँकी बच्यो एबीलाई सी मान्ने, त्यो चाहिँ 3 सेन्टिमिटर छ। अर्धपरिमिति एस हो, यो होइन, एस इक्वल टु के हुन्छ, A plus B plus C upon 2, A भनेको यो, बी भनेको यो, सी भनेको यो, तिनटालाई जोड्ने अपन 2 पनि गर्ने, गर्दा 7.5 सेन्टिमिटर नै आउँछ यो पनि। अब फेरि त्रिभुज एबिसीको क्षेत्रफल भनेको यसको क्षेत्रफल पनि निकाल्ने, के हुन्छ फर्मुला, त्यस्तै under root S into S minus A into S minus B into S minus C हुन्छ। अब एसको भ्याल्यु राख्ने 7.5, एसको भ्याल्यु एस 7.5, ए भनेको चाहिँ कति छ हाम्रो 5 छ। त्यस्तै एस माइनस बी भनेको 7.5 माइनस 7 र एस माइनस सी भनेको 7.5 माइनस 3, सी भनेको 3 हो नि त। यसो गर्दाखेरि क्यालकुलेटरमा राख्दाखेरि चाहिँ 6.49495, 1 पछि 9 आउने, त्यो 9लाई हटाएर अरू अरू पनि आउँछ, त्यो हटाएर 2 लेखिदिने, एप्रोक्सिमेट गरेर लेख्ने त हो। चतुर्भुज एबिसिडीको क्षेत्रफल, अब एबिसिडी भन्नाले पुरैको निकाल्ने, पुरैको निकाल्नका लागि अलग यसको निकालेका छौँ, अलग यसको निकालेका छौँ, दुइटैलाई जोड्ने। यो यसको क्षेत्रफल, यो क्षेत्रफल एडिसीको माथिको प्लस तलको एबिसीको दुइटैको क्षेत्रफललाई जोडिदिने, के हुन्छ त्रिभुज एडिसीको क्षेत्रफल प्लस त्रिभुज एबिसीको क्षेत्रफल, यसको क्षेत्रफल यति आएको छ एडिसीको प्लस ए र यो एबिसीको यति आएको छ, दुइटैलाई जोडेर 13.2729 सेन्टिमिटर स्क्वायर चाहिँ यो चतुर्भुजको आउने भयो। खमा पनि कसरी गर्ने हो, यसको अलगै निकाल्ने, यसको अलगै निकाल्ने, कुरो बुझ्दै हुनुहुन्छ होला नि। अब यसलाई पनि हामी अगाडि गरौँ है। ल फेरि यो खको गर्दाखेरि पनि दुईटा त्रिभुज छन्, हेर्नु होला है। पहिला यो त्रिभुजको हेरौँ, यहाँ त्रिभुज यो वाला पिएसक्यू या पिक्युएस भनौँ न, त्रिभुज पिक्युएसमा ए बराबर के मानौँ, क्युएस कति 16 सेन्टिमिटर, हेर्नुहोस् त 16 सेन्टिमिटर। त्यसपछि बी भनेको चाहिँ क्युपी मानौँ ल, क्युपी भनेको कति सेन्टिमिटर, 6 सेन्टिमिटर, र सी भनेको चाहिँ हाम्रो पिएस कति सेन्टिमिटर त, 14 सेन्टिमिटर है, 14 सेन्टिमिटर। अब अर्धपरिमिति के हुन्छ, अर्धपरिमितिको फर्मुला, अर्धपरिमिति S equal to A plus B plus C upon 2 हुन्छ, त्यो त हामीलाई थाहा छ होइन। इक्वल टु ए कति छ हेर्नुहोस् त, ए कति छ हाम्रो 16 plus B 6 plus 14 upon 2।
हामीले जोड्ने, डिभाइड 2 चाहिँ गर्नुपर्छ हामीले। 16 plus 6 plus 14 equal to 36 upon 2 गर्दाखेरि चाहिँ कति आयो? 18 आयो है, 18 आयो है। कति आयो? 18 आयो, 18 सेन्टिमिटर आयो। अब हामीले के हेर्ने हो? त्रिभुज कसको? PQS को। त्यसैले त्रिभुज PQS को क्षेत्रफल भन्ने हो। क्षेत्रफलको फर्मुला के हुन्छ भन्नुहोस् त? अन्डररुट के हुन्छ? S into S minus A into S minus B into S minus C हुन्छ। अब हामीले के गर्ने? भ्याल्यु राख्ने, इक्वल टु हेर्नु होला है, equal to under root S into S minus A, S कति? 18 इन्टु एस माइनस ए भन्नाले 18 माइनस ए भन्नाले कति? 16। एस माइनस बी भन्नाले एस कति? एस कति? 18 माइनस बी भन्नाले 6 इन्टु एस भन्नाले 18 माइनस सी भन्नाले 16, 16 है, 16। यो गरेर कति आउँछ? हामी यहाँनिर क्यालकुलेट गरेर चाहिँ हेर्छौँ। रुटभित्र 18 into 18 minus in 16 है। त्यसपछि अर्को चाहिँ छ हाम्रो 18 माइनस 6, 18 माइनस 6 अनि 18 माइनस 6 भएन है, 6 ल 18 माइनस 6, त्यसपछि 18 माइनस 16, हेर्नुहोस् 16 होइन 14 हो, कति हो? 14 हो नि, तल 14 छ, 14 हुनुपर्ने हो। ल माइनस 14, त्यसो गर्दाखेरि चाहिँ हाम्रो कति आयो? 21.5692, 5692, 5692 के चाहिँ आयो? यो सेन्टिमिटर स्क्वायर आयो है, सेन्टिमिटर स्क्वायर चाहिँ आयो यो। फेरि हाम्रो अर्को त्रिभुज पनि छ, अर्को त्रिभुज यहाँनिर छ, हेर्नुहोस् त। यो त्रिभुजमा फेरि के भन्ने? फेरि त्रिभुज RSQ, RSQ मा ए चाहिँ के मान्ने? RS 10 centimetre, अनि बीलाई चाहिँ के मान्ने? QR मानौँ 16 सेन्टिमिटर, र सी चाहिँ QR चाहिँ यो QR चाहिँ 12 भयो है, QR चाहिँ 12 भयो, सी चाहिँ QS चाहिँ 16 सेन्टिमिटर भयो। अब यो त्यति फरक पर्दैन, अब एबिसी जोड्ने घटाउने केही हुँदैन, जोड्ने मात्रै त हो। अब हेर्नुहोस् है, ध्यान दिएर हेर्नु होला, यसमा फरक पर्दैन, यो तलमाथि अलिकति, किन जोड्ने काम मात्रै हुने त, जोड्ने काममा घटाउने काम भए त केही फरक पर्थ्यो भने चाहिँ अरू केही हुँदैन यसमा है। अर्ध परिमिति एस इक्वल टु के हुन्छ? A plus B plus C upon 2 हुन्छ। ए भनेको कति छ? 10 plus 12 plus 16 upon 2। है कति भयो हेर्नुहोस् है, 12मा यो दुईटा जोडाउँ त कति हुन्छ? 16मा 12 जोड्दाखेरि चाहिँ 6 2 8 28 हुन्छ, 28 38, 38 भनेको अपन 2 भनेको 19 हुन्छ है, 19 सेन्टिमिटर आयो। अब हामीले कसको क्षेत्रफल हेर्ने हो? त्यसो भए त्रिभुज यो RQS को क्षेत्रफल, RQS को क्षेत्रफलको फर्मुला फेरि त्यही हुने भयो, under root S into S minus A S minus B S minus C. Root S भनेको कति आएको छ? 19, 19 into 19 minus A, A भनेको 10, 19 माइनस बी भनेको 12 र सी 19 माइनस सी भनेको 16। यसो गर्ने अब यो कति आउँछ त यो हेरौँ है, कति आउँछ त यो हेरौँ। रुटभित्र 19 लेख्दै जाने त हो, minus 10 into 19 minus 12 19 minus 16 गर्दाखेरि चाहिँ हाम्रो 59.924। कतिवटा लेखेको छौँ, ल ठिकै छ, चारवटा, कति 59.9249 सेन्टिमिटर स्क्वायर आयो। अब हाम्रो यो दुइटैको हामीले त निकाल्नु पर्ने होइन, दुइटैको निकाल्नु पर्ने हो भनेपछि यो दुइटैलाई के गर्नु पर्यो, हामीले जोड्नु चाहिँ पर्छ है। यो हामीलाई चाहिँ चतुर्भुज PQRS को निकाल्नु पर्ने, यसको अलग्गै निकाले यसको अलग्गै, यो दुइटैको लागि जोड दियो भने के आयो, त्रिभुज PQRS जम्मैको आयो। कुरो बुझ्दै हुनुहुन्छ होला। त्यसैले त्रिभुज होइन, चतुर्भुज के PQRS को क्षेत्रफल इक्वल टु त्रिभुज कसको, यो वाला त्रिभुजको, हेर्नुहोस् त यो अगाडिको PQS, त्रिभुज PQS को क्षेत्रफल प्लस त्रिभुज कसको क्षेत्रफल, त्रिभुज यो अर्को के थियो हाम्रो RSQ को क्षेत्रफल, यी दुईटालाई जोडिदिने हो। पहिलेको क्षेत्रफल कति छ हेर्नुहोस् त, 41.5692 सेन्टिमिटर स्क्वायर प्लस यो कति छ 59.9249 सेन्टिमिटर स्क्वायर। यी दुईटालाई जोडौँ कति आउँछ है, कति आउँछ त्यति नै हाम्रो यो चतुर्भुजको चाहिँ क्षेत्रफल हुन जान्छ है। यसो गर्दा 101.49494 यतिसम्म लेखेँ सेन्टिमिटर स्क्वायर चाहिँ हाम्रो यसको क्षेत्रफल चाहिँ हुन जान्छ भनेर हामीले यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ। यसको क्षेत्रफल निकाल्दाखेरि चाहिँ यसरी आउँछ। कुरो बुझ्दै हुनुहुन्छ होला होइन, गाह्रो छ जस्तो लागेन मलाई है यो चाहिँ। ल यो क्वेसन हेर्नुहोस् त 4 नम्बरमा के भनेको छ, एउटा त्रिभुजाकार जग्गाका किनाराहरू, त्रिभुजाकार जग्गा छ त्रिभुज जस्तै, त्यो किनाराहरू 3, 5, 7 को अनुपातमा छन् र यसको परिमिति चाहिँ 300 मिटर छ, 300 मिटर छ। उक्त जग्गाको क्षेत्रफल कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। अब यो यसरी एउटा त्रिभुजाकार जग्गा छ, त्रिभुजाकार जग्गा भनेको यस्तै जग्गा हो कि होइन। त्रिभुजाकार जग्गामा एउटा साइड चाहिँ 3 छ, एउटा 5, एउटा 7। अहिले हामी एक्स एक्स मानिदिन्छौँ यसलाई, हेर्नु होला है यहाँ मान्ने। ल ठिक छ, यसरी यो यस्तो रहेछ है। अब मानौँ समाधानमा है, समाधानमा के भन्ने भन्दाखेरि मानौ त्रिभुजाकार जग्गाका किनाराहरू है, जग्गाको किनाराहरू, जग्गाका किनाराहरू क्रमशः के के छन् भनेर मान्ने भन्दाखेरि ए बराबर 3x मान्ने सेन्टिमिटर ल है, मिटरको अनुपातमा यहाँ मिटरै भनेको छ, मिटरै भनौँ न, यो के भयो मिटर। त्यसपछि बी बराबर 5x metre र सी बराबर चाहिँ 7x metre हुने भयो हैन। अब अर्को कुरा पनि दिएको छ हेर्नुहोस् त, परिमिति पी बराबर, परिमिति दिएको छ, परिमिति पी बराबर कति दिएको छ 300 मिटर। अब परिमिति भनेको त के हो, परिमिति भनेको त के हो हेर्नुहोस् त। ल म यहीँबाट अगाडि बढाएँ, A plus B plus C हो कि होइन। परिमिति भनेको तिनटै जोड्ने हो, A plus B plus C तिनटै भुजा जोड्ने हो होइन। तिनटै भुजा जोड्दाखेरि मैले यो यतापट्टि जस्ता देखेँ 300 मिटर है। परिमिति चाहिँ A plus B plus C लेखेँ। ए भनेको चाहिँ कति छ 3x छ, 3x। B भनेको कति छ 5x, र सी भनेको कति छ? 7x equal to यो 300 छँदैछ। ल मिटर अन्तिममा लेखौँ, ल मिटरै लेखिदिउँ, यहाँनिर केही फरक परेन, यहाँ पनि लेखिदिउँ। जोड्ने कति भयो हेर्नुहोस् त, 7मा 5 जोड्दा 12, 12मा 3 जोड्दा 15 एक्स भयो। यतापट्टि यो 300 मिटर छँदैछ। एक्स इक्वल टु हेर्नुहोस् त 300 मिटर अपन यो चाहिँ कहाँ जाने भयो? भागमा जाने भयो है, भागमा जाने भयो। किन यहाँ गुणनमा छ, यतापट्टि भयो भने भागमा जान्छ है, साइड चेन्ज भयो भने। त्यसो भए एक्स इक्वल टु, त्यसो भए एक्स इक्वल टु कति आयो भन्नुहोस् त, 15 दुना 30, एउटा शून्यको एउटा शून्य। एक्स इक्वल टु 20 मिटर आयो। एक्स इक्वल टु कति मिटर आयो हाम्रो? 20 मिटर आयो। एक्स इक्वल टु 20 मिटर आयो भने अब एक्सको मानबाट चाहिँ हामीहरू के गर्न सक्छौँ भन्दाखेरि भ्यालुहरू राख्ने। त्यसो हो भने यहाँबाट ए बराबर हामीले 3x मानेका थियौँ, 3x metre मानेका थियौँ, भनेपछि 3 इन्टु एक्स भनेको 20 आयो, 20 तिना 60 यो मिटर भइहाल्यो, 20 तिना 60 मिटर भयो होइन। बी भनेको के मानेका थियौँ? 5x metre मानेका थियौँ। 5 इन्टु एक्स भनेको 20 मिटर होइन, 20 पञ्चे 100 मिटर आयो। सी भनेको 7x metre मानेका थियौँ, 7 इन्टु 20 मिटर 140 मिटर आयो। अब चाहिँ हामीहरूले अर्धपरिमिति पनि चाहिन्छ नि क्षेत्रफल निकाल्दा। अर्धपरिमिति त हामी सिधै के निकाल्न सक्छौँ? अर्धपरिमिति एस बराबर के हुन्छ? पी बाई 2 हुन्छ, हामीलाई थाहा छ पी बाई 2 हुन्छ। पी 300 छ अपन 2 यो मिटरमै हो, गर्दाखेरि कति आयो त? 15, 150 मिटर, 150 मिटर चाहिँ हाम्रो अर्धपरिमिति एस आयो। त्यसो हो भने अब है त्रिभुजाकार जग्गाको क्षेत्रफल, त्यसो हो भने त्रिभुजाकार जग्गाको क्षेत्रफल भनेको छ नि, उक्त जग्गाको क्षेत्रफल भनौँ ल। त्यसो भए उक्त जग्गाको क्षेत्रफल, उक्त जग्गाको क्षेत्रफल है, उक्त जग्गाको क्षेत्रफल भनौँ। उक्त जग्गाको क्षेत्रफल बराबर के हुन्छ formula? Under root S into S into S minus A into S minus B into S minus C हुन्छ। एस कति छ? एस कति छ? एस भर्खर आएको छ 150, 150 एस माइनस ए भन्नाले एस भन्नाले 150 माइनस ए भन्नाले ए को मान कति आएको छ? 60, 60 आएको छ है। एस माइनस बी भन्नाले एस 150 माइनस बी भन्नाले कति आएको छ? 100 आएको छ। 100 इन्टु एस, एस भन्नाले 150 माइनस सी भन्नाले कति आएको छ त? 140 आएको छ है। ठिक छ। अब यहाँनिर घटाएर लेखे पनि हुन्छ, डाइरेक्ट अब क्यालकुलेटरमा हाने पनि हुन्छ होइन। अलिकति सजिलो गर्नका लागि यसरी गरे पनि हुन्छ। 150 गुणा होइन, योबाट यो घटाउने 50 प्लस 90 भयो यहाँनिर होइन, 90 भयो इन्टु यहाँनिर 150बाट 100 गर्दा 50 मात्रै बच्यो, इन्टु होइन 150बाट 140 गर्दा 10 मात्रै बच्यो। यति गर्दा पनि हुन्छ। रुटभित्र के लेख्ने हामीले भन्नुहोस् त? रुटभित्र 150 गुणा 90 गुणा 50 गुणा 10 लेख्ने होइन, माथि 10 लेखिएन, 10 लेख्ने। यसो लेख्दा कति आयो? 2598, 2598.076 सेन्टिमिटर स्क्वायर। यति चाहिँ हाम्रो आउनुपर्ने हो। आएका आएन हेरौँ है, कति नम्बर हो? 4, 2598.07। अब मैले 6 पनि लेखिदिएँ। मिटर स्क्वायर, ए सेन्टिमिटर होइन है, मिटर स्क्वायर चाहिँ हाम्रो यसको आन्सर आउँछ। यसरी चाहिँ हामीले यसलाई पनि गर्न सक्छौँ भन्न खोजेको है मैले। ल यो 5 नम्बरको सेम क्वेसन भएर मैले यहाँ गरेर राखिदिएको छु, हेर्नुहोस् है। एउटा त्रिभुजाकार जग्गाका किनाराहरू 12 अनुपात 17 अनुपात 25 को अनुपातमा छन् र परिमिति 540 फिट छ। उक्त जग्गाको क्षेत्रफल कति हुन्छ पत्ता लगाउनुहोस्। अघिको जस्तै मानव त्रिभुजाकार जग्गाको किनाराहरू क्रमशः यहाँ 12x, 17x र हामीले 25x क्रमशः मान्यो। ए बराबर 12x feet, be बराबर 17x feet र सी बराबर 25x feet. परिमिति पी बराबर दिएको छ 540 फिट। परिमिति के हुन्छ? A plus B plus C हुन्छ, इक्वल 540 जस्ता त्यस्तै। एबिसी को मान 12, 17 र 25 एक्स यसरी यहाँनिर मान राख्यौँ। यी तिनटैलाई जोड्दाखेरि चाहिँ 54 एक्स आयो।
यहाँ 540 फिट छँदैछ। एक्स बराबर 540 अपन यो 54 डिभाइडमा जाने भयो। काट्दाखेरि कतिपल्ट काट्यो? 10पल्ट काट्यो, 10 फिट आयो। एक्स बराबर 10 फिट आयो भने ए बराबर हाम्रो 12 एक्स थियो, 12 into 10 feet equal to 120 feet। त्यस्तै बी बराबर 17 एक्स फिट थियो, 17 एक्स भने 10, 17 इन्टु 10 भनेको 170, 170 फिट आयो। त्यस्तै 25 एक्स भनेको 25 गुणा 10 फिट इक्वल टु 250 फिट आयो। अर्धपरिमिति एस बराबर पी अपन 2 हुन्छ। पी हाम्रो 540 छ यहाँनिर, परिमिति अपन 2 भन्दाखेरि दुईले भाग गर्दा 270 फिट आयो अर्धपरिमिति पनि। अब जग्गाको क्षेत्रफल, उक्त जग्गाको क्षेत्रफल फर्मुला के हुन्छ? Under root S into S minus A into S minus B into S minus C। S 270 हो, 270 लेखेँ। एस भनेको 270, ए भनेको 120, त्यस्तै एस भनेको 270, बी भनेको 170, एस माइनस सी भन्नाले एस भन्नाले 270 भइहाल्यो र सी भन्नाले 250 भयो। यसो गर्दाखेरि यो 9000 फिट स्क्वायर चाहिँ हाम्रो आन्सर आउँछ, अर्थात् जग्गाको क्षेत्रफल आउँछ भन्नु खोजेको है, बुझ्नुभयो होला। अब यसमा हामीले यो पनि उस्तै रहेछ है, सेम रहेछ। एउटा त्रिभुजाकार बगैँचा किनारहरू 1/2 अनुपात 1/3 अनुपात 1/5 को अनुपातमा छन् र परिमिति 62 मिटर भए उक्त बगैँचाको क्षेत्रफल कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। मानव त्रिभुजाकार बगैँचा है, त्रिभुजाकार बगैँचा जो बगैँचा छ हैन, बगैँचाका किनाराहरू क्रमशः के के मान्ने? ए बराबर कति मान्ने? हेर्नुहोस्, 1/2लाई के मान्ने? 1/2 इन्टु एक्स हो। यसरी एक्स अपन 2 सेन्टिमिटर लेख्दा पनि हुन्छ, मिटर छ भने मिटर है, मिटरै हो जस्तो लाग्छ। हेर्छु है म, मिटर हो, 60 मिटर। अब परिमिति जे छ त्यही अनुसार चाहिँ मिटरै रहेछ। ल, यो मिटर भइहाल्यो। त्यसपछि बी बराबर के हुने भयो? एक्स अपन 3 मिटर हुने भयो र सी बराबर के हुने भयो? एक्स अपन 5 मिटर हुने भयो। यसको अनुपातमा छन् भने अब परिमिति दिएको छ यहाँनिर, हेर्नुहोस् त, परिमिति दिएको छ है, परिमिति पी बराबर कति दिएको छ? 62 मिटर दिएको छ। परिमितिलाई हामी के लेख्न सक्छौँ? A plus B plus C, यतापट्टि यो 62 मिटर जस्ता त्यस्तै अर लेखेँ मैले। ए भनेको के हो? एक्स अपन 2 यहीँनिर छ, प्लस बी भनेको के हो? एक्स अपन 3 प्लस सी भनेको के हो? X upon 5 equal to 62 meter। Or यहाँ ल एलसिएमले हरको लस, अब यहाँ कमन केही छैन, साझा केही छैन, बाँकी बचेका 5 3 2 हुन्, 5 यहाँ 15 दुना 30 चाहिँ लस आयो। यसले यसलाई भाग गरौँ, कतिपल्ट जान्छ? 15, 15 दुना 30 हुन्छ। यो 15ले एक्सलाई गुणन गर्दा 15 एक्स भयो। त्यस्तै यसको भाग यसमा 10पल्ट 10ले एक्सलाई गुणन गर्दा 10 एक्स, यसको भाग यसमा कतिपल्ट जान्छ? 5 छका 30, 5ले 6लाई गुणन एक्सलाई गुणन गर्दा 6 एक्स भयो, equal to 62 meter, 62 meter, 62 meter। और अब यिनीहरूलाई जोड्ने हो है, यिनीहरूलाई जोड्ने हो। यो चाहिँ यता मल्टिप्लाई हुन्छ है। 15मा 10 जोड्दा 15 10 के भन्छ 25, 15 10 25मा 6 जोड्दा 31 एक्स भयो है, 31 एक्स भयो, भयो नि है। इक्वल टु यतापट्टि कति भयो? 62 इन्टु 30 मिटर भयो। अर एक्स इक्वल टु यो 62 इन्टु 30 मिटर अपन के हुने भयो? यो 31 चाहिँ यता जाने भयो। यसले यो काट्दा कति हुने भयो? दुईपल्ट काट्यो, 31 60 कति 2, 30ले एक्स काट्दाखेरि चाहिँ कति भयो? 30 दुना 60 मिटर। यो क्यालकुलेसन गर्नु त आउँछ होला नि। एक्सको मान चाहिँ यहाँ 60 मिटर आयो। एक्सको मान चाहिँ हाम्रो 60 मिटर आउँछ है, 60 मिटर आउँछ। अब चाहिँ हामीहरूले के गर्ने हो, यहाँनिर अगाडि मान राख्ने। त्यसो हो भने ए बराबर के हुने भयो? एक्सको मान कति राख्ने? 60 upon 2, 60 upon 2 meter भनेको कति हो? दुईले काट्दाखेरि 30 मिटर हो होइन, 30 मिटर हो। त्यस्तै अब बीको भ्यालु पनि राखौँ, बीको भ्यालु पनि राखौँ। बीको मान भनेको, बी भनेको के हो? एक्स अपन 3 हो, एक्स अपन 3 मिटर हो होइन। एक्सको मान कति छ? एक्सको मान कति आयो? 60, 60 upon 3, 60 upon 3 meter भनेको कति हो? 3 दुना 6, 20 मिटर हो। अनि सी भनेको एक्स अपन 5 मिटर हो है। एक्स भनेको 60 आएछ, 5ले डिभाइड गर्दा 5 6 5 15 चक्को होइन, यहाँ कतिपल्ट काट्यो? 5 एकम 5, 12, 12 पञ्चे 60, 12 मिटर आयो है, 12 मिटर आयो, एबिसी आयो। अब परिमिति थाहा छ भने हामीलाई अर्ध परिमिति पनि चाहियो, अर्ध परिमिति पनि चाहियो। अर्ध परिमिति एस बराबर हुन्छ पी बाई टू हुन्छ होइन। पी भनेको कति छ हाम्रो यहाँ 62 छ, 62 अपन 2 मिटर भनेको कति भयो? 31 मिटर भयो होइन। अब चाहिँ उक्त जग्गा होइन, बगैँचाको होइन, उक्त बगैँचाको के क्षेत्रफल भन्ने फर्मुला त्यही त हुने हो। त्रिभुजाकार भयो भने के हुन्छ? Under root S into S minus A S minus B into S minus C हुन्छ। भ्यालु राखौँ है। एसको मान कति छ हाम्रो? 31, एसको मान 31, फेरि एसको मान 31 माइनस ए, ए भनेको यहाँनिर आएको छ 30। त्यस्तै एस भनेको 31 माइनस बी भनेको भर्खर यहाँनिर आएको छ 20 है, यो 20 देख्नुभयो होला 20। एस माइनस सी भन्नाले एस भन्नाले 31 माइनस सी, सी भन्नाले 12। यसो गर्दा कति आउँछ यो हामीले यहाँनिर हेरौँ र हामीले यहाँनिर आन्सर लेख्नुपर्ने हुन्छ। रुट 31 31 ब्राकेट लगाएर 31 माइनस 30 है, 31 माइनस 30, त्यसपछि 31 माइनस 20 अनि त्यसपछि चाहिँ 31 माइनस 12। यस्तो गर्दाखेरि चाहिँ हाम्रो 80.49 meter square, 80.49 यति नै होला यसको आन्सर। हेरौँ है, 80.49 मिटर स्क्वायर चाहिँ यो बगैँचाको क्षेत्रफल रहेछ भनेर हामीले यसरी जान्नुपर्ने हुन्छ है। ल, आज हामी यो प्रश्न नम्बर 6 सम्म गऱ्यौँ। यसमा बाँकी बचेका अन्य प्रश्नहरू छन्, त्यो चाहिँ हामी अर्को पाठमा गर्नेछौँ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।